जय मसीह ख्रिस्टियन परिवार सबैजनालाई। संसारमा मानिस जातिले जति पाप गरे पनि येशूको रगतले क्षमा भइहाल्छ नि भनेर के हामी सधैँ पाप गरिरहने त? आज म तपाईहरुको माझमा यो तीनटा कुराहरूबाट केही उदाहरण चिनाउन गइरहेको छु। संसारमा पेपर पनि बनेको छ, अनि केर्ने पेन्सिल पनि छ र मेट्ने इरेजर पनि छ। संसारमा मानिसको जीवन पनि छ, जीवनलाई दाग देखाउने पाप पनि छ, मेटिने येशू ख्रीष्टको रगत पनि छ। भनेपछि के हामीले येशू ख्रीष्टको रगत छ भन्दैमा के सधैँ पाप गरिरहने? तपाईलाई आज म यो तीनटा कुराबाट एउटा उदाहरण सिकाउँदैछु। यति राम्रो कपी छ, सुरुमा तपाईँ र मेरो जीवन राम्रो छ, तर संसारमा जिउनु परेको कारण हामीलाई सधैँभरि कतिचोटि दाग लाग्ने पापहरू पनि छ। कतिचोटि सुरुमा गरेको पापहरूलाई मेटाउनलाई प्रभु येशू ख्रीष्टको रगत हर पल हरदम तयारी छ। त्यसरी नै सुरुमा विचार गरेर यो पेन्सिलले लेख्यो भने कति राम्रो आकार बन्नको लागि तयार छ। यो कुराहरूलाई बुझ्न सक्छौँ। एकदम विचार गरेर लेखियो भने सो पापहरू चाहिँ मेटिने कन्फर्म देखे जस्तै यो मेट्न पनि कतिचोटि देखिन सजिलो हुन्छ। यो पाप देखिन्छ जब हामीलाई पाप चिन्नलाई सजिलो हुन्छ। तर जति पाप गरे पनि केही फरक पर्दैन भने जस्तै, जति लेखे पनि केही फरक पर्दैन भनेर अब विचार नगरिकन ला यो बिग्रियो भनेर जतिखेर यसो केर्न थाले, यसो केर्न थाले, केर्न थाले, यसो केरेर मेट्न थाले, मेट्न थाले, मेट्न थाले, मेट्न थाले, अनि फेरि विचारै नगरिकन फेरि राम्रोसँग सोच्दै नसोचेर फेरि ए मेट्ने छैन भनेर स्वाइँ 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 फेरि केर्न थाल्यो। हामीले के बनाउनु खोजेको त विचारै नगरिकन फेरि मेट्ने छ भने फेरि मेट्यो। अब यो कपीहरू बिग्रिँदै गयो। कतिचोटि मान्छेको जीवन पनि धेरै पाप गरिरहँदा, दोहोरै तोरै जान जाने पाप गरिँदाखेरि यो पेपर जस्तै भइरहेछ। हेर्नुहोस् त, सुरुमा राम्रोसँग मेटेको थियो, तर दोस्रोचोटि मेट्न गाह्रो भइरहेको अवस्था छ, किनभने विचार नगरिकन खुवाइ खुवाइ केर्यौँ। अब हामी तेस्रोचोटि जाँदैछौँ। अब दोस्रोचोटि नै ठुलो देख्न थालिसक्यो। अब तेस्रोचोटि पनि त्यो पापलाई हलुका लिन्छौँ भने अब चाहिँ झन् मेट्न गाह्रो हुनेवाला छ। अब जबरजस्ती मेट्दा पनि हुँदैन। ल अब जाँदैन, अब चाहिँ म मेट्छु है भनेर खै अब जाँदैन। यो त तेस्रोचोटि भयो, तेस्रोचोटिमा अझै दाग बढ्दै गयो। त्यसरी मान्छेको जीवनमा नै पाप बढ्दै जान्छ। अब हामीले चौथोचोटि प्रयोग गर्दैछौँ। यहाँसम्म कि अब त मेट्ने इरेजर पनि कम हुँदैछ, यहाँ दाग मेटेको छैन। अब जबरजस्ती मेटाउनु खोज्दैछौँ हामी, खै जाँदैन। अब कसरी मेट्ने त? खै त बरु इरेजर सिद्धिसक्यो। ल कतिचोटि मान्छेको जीवन यस्तै छ, पापले मान्छेको जीवन नै नाश गरिएको छ। हिब्रू 10को 26 पदलाई हेर्छौँ भने, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो कुनै बलिदान छैन। अब कसरी यसलाई प्रयोग गर्ने र? एक त पहिलोको दाग नै देखिन्छ, अब मेट्ने ठाउँ छैन। अर्कोतिर चाहिँ यहाँ कपी नै नाश भइसकेको छ, जबरजस्ती मेटाउनु खोजेको कपी नै च्यातियो। अब यो चाहिँ किन यस्तो घटना घट्छ भने पहिलो कोरिन्थी 5 अध्यायको 5 पदमा गएर हेर्छौँ भने 5 अध्यायको 5 पदमा त्यस मानिसलाई शैतानको हातमा सुम्पिदियो ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। अनि यसकारण आज हामीले संसारमा येशूको रगतले जति पाप गरे पनि क्षमा भइहाल्दछ भनेर व्यभिचार, हत्या, हिंसा, लोभ, मान्छेको चित्त दुखाइ गरिरहने, त्यसो गर्ने क्रममा एक दिन हाम्रो जीवन यस्तो हुन्छ। यसकारण हामीले सुरुमा नजानेर गरेको पापलाई इरेजरले कस्तो मजाले मेटेका थियौँ, तर मेट्ने रहेछ त भनेर लापरवाही लेखेको कारण एक दिन एउटा दाग मेटिएन, एकतिर चाहिँ पेपर खेर गयो। त्यसरी नै मान्छेको जीवन खेर गइरहेको छ। त्यसकारण त भन्छ नि पहिलो कोरिन्थी 5 अध्यायले त्यस मानिसलाई शैतानको हातमा सुम्पिदियो। के तपाईँ खुरुखुरु पाप गरेर प्रभु वचन सुनेर नटेरेर शैतानको हातमा पर्न चाहनुहुन्छ कि प्रभुको रगतले हामी क्षमा हुन्छौँ, अब दोबारा पाप नगरौँ भन्ने विचार गर्नुहुन्छ?
हुन्छ, आजको यो सानो एउटा छोटो प्र्याक्टिकलबाट हजुरलाई जानकारी दिएको। हामी दोहोऱ्याएर पाप गर्नु, खुरुखुरु पाप गर्नु चाहिँ एकदम होसियार हुनुपर्छ, किनभने कतैको मानिसको जीवन यो पेपरको जस्तो नहोस्। हस्, सबलाई जय मसीह।